रातभरिको ड्युटी गरेर अहिले अब कोठातिर फर्किँदैछु होइन। आजको भिडियोमा हामी कुराकानी गर्नेछौँ दुबईबाट युरोप जान कतिको सजिलो छ त है। म भन्छु यस, दुबईबाट युरोप जान लास्टै दामी छ है। किनकि एक त यहाँ तपाईँ आफूले तिर्न सक्ने पैसा अनुसार चाहिँ धेरै कन्सल्टेन्सीमा गएर होइन रेट बुझ्न सक्नुहुन्छ र जहाँबाट सस्तो हुन्छ त्यहाँबाट तपाईँ जान सक्नुहुन्छ है। किन भनेपछि म दुबईलाई चाहिँ लगभग चारैतिरको बाटो खुलेको देश भन्छु कि युएई है। एकदम राम्रो छ। यहाँ विभिन्न किसिमका कन्सल्टेन्सी हुन्छन्, तर चाहिँ अलिक होस पुर्याउनुपर्छ। तपाईँलाई चाहिँ फेरि फ्रड गर्ने त्यस्तो खालको कन्सल्टेन्सी मिल्यो भने लास्टै गाह्रो हुन्छ है। त्यही भएर चाहिँ दुबईबाट यदि तपाईँ युरोप जान चाहनुहुन्छ भने दुबई आउनुहोस् है, दुबई आउनुहोस्। किन मैले दुबई आउनुहोस् भनेपछि हुन त तपाईँ नेपालबाट पनि जान सक्नुहुन्छ होइन, तर दुबईमा आउनुभयो भने के हुन्छ भनेपछि अब कहिले विदेश नआएको साथीभाइले विदेश भनेको कस्तो रहेछ भनेर पनि थाहा पाउनुहुन्छ है। अनि अर्को कुरा भनेको नेपालमा जति चर्को जति महँगो पैसा लाग्छ नि, तर त्योभन्दा चाहिँ केही सस्तो पैसा चाहिँ यहाँबाट लाग्छ है। र फेरि अर्को कुरा के भनेपछि यहाँ आएर तपाईँले केही वर्षको कुनै फिल्डमा एक्सपिरियन्स होइन अनुभव लग्छु, एक्सपिरियन्स लग्छु, अब जुन काम अब तपाईँलाई गर्न इच्छुक छ होइन त्यस्तो खालको काममा आएर अनि एक दुई वर्षको एक्सपिरियन्स लगेर अनि तपाईँ चाहिँ युरोपतिर जान सक्नुहुन्छ है। त्यो एकदमै सजिलो के, न झन्झट न केही है। अनि अर्को कुरा कता कता ध्यान, एउटा कुरालाई पनि तपाईँहरूले ध्यान दिन जरुरी छ होइन। यहाँ चाहिँ एउटा कुरा चाहिँ पक्का हो होइन, यहाँ चाहिँ साँच्चीकै काम गर्ने कन्सल्टेन्सीहरू पाउन पनि मुस्किल हुन्छ है। नहुने होइन, छन् कन्सल्टेन्सीहरू, तर चाहिँ ठग्ने कन्सल्टेन्सीले गर्दाखेरि चाहिँ राम्रो काम गर्ने मानिसहरू पनि त्यो भिडभाडमा कता कता हराएका छन् होइन। तर 100% जेन्युन काम गर्ने कन्सल्टेन्सीहरू पनि दुबईमा छन् है। यो जुन अब मलेसिया, साउदी, कुवेत अब यो जति पनि छ नि, योभन्दा चाहिँ दुबईमा नै हो कि यो अरू देश जुन मैले भनेँ नि होइन, साउदी, मलेसिया, कतारबाट पनि दुबईका कन्सल्टेन्सीसँग अप्लाई गरी माग्छन् भनेपछि दुबईबाट अप्लाई गर्न चाहिँ एकदमै राम्रो छ।